नखाने।
तिम्रो चिया पछाडि छ।
हजुरलाई हिमाल खुसी चाहनु। हिमाल आफ्नो
आम्बो!
हिमाल छोरीले त एकदम टाउको हिमाल बनायो। आमा उता हिमाल हेर्दा छोरीले हिमाल जत्रो टाउको बनायो त्यहाँ। भोकोभरि खाऊ अब बुइले खाऊ बुइको।
कति मान्छे भरे खाने बुढीले जमिनको।
Hello, welcome to my blog. अनि आज झन् खेतमा जाँदैछु, भोलि आलु निकाल्ने हो रे, त्यही भएर आज झन् झार निकाल्न जाँदैछु। त्यही हो, बहिनीको साथीमा जाँदैछु। यता छ बहिनी काम गर्दैछ हो, यता झार गर्दैछ बिचरा एक्लै छ पनि। पुगिसक्यो। के अरे के सोह्र ल्याउनु पर्छ? सोह्र
छोरा एउटा मात्र ल्यायो।
मैले त सोह्र ल्याएन नि फेरि। त्यो आएँ माथि त छैन, यहाँ टन्नै रहेछ त। ठुलो खेतमा त छैन त यस्तो।
कता?
ऊ ठुलो खेतमा
उता? यतापट्टि छ नि। यस्तोहरू नि।
अनि सोह्र त ल्याएन, यो उकालेर सक्छ?
हुन्छ कि तपाईँले यो गरे हुन्छ। त्यो के अरे लामो लामो योहरू फेरि आलुको त्यो डाँडहरू उगाल्नु भयो हुन्छ कि। काट्दै आउँछु।
ल ग्यास बल्ल यो त खेत सक्यो, सफा गरेर, सफा भनौँ न खै के हो, झार उखाल्यो भन्छ के भन्दै थियो। पुरा नचाहिने सब फाल्यो, चाहिने सब ढोकोमा हाल्यो। अनि काम गर्ने ढङ्ग नभए पनि यस्तै हो, पुरा यहाँ फोहोरै फोहोर टाँसेर अहिले भर्खर अलि सफा गरेर अलि त्यो भएछ। अनि म चाहिँ जहाँ गए पनि पानी झन् बोकेर हिँड्छु के होस् एक छतम। तर मैले तातो पानी बोक्छु, चिसो त खासै पिउँदैन मैले। त्यही हो। यी अब यतिको सफा छ, किनकि भोलि आलु खन्दाखेरि सजिलो हुन्छ भन्दै थियो मेरो बहिनी र हाम्रो साउनी भनौँ। अब त्यहाँ माथि एउटा छ सानो, अनि उता अलि ठुलो छ। त्यही हो। अब माथिको जाम सानो झन् गरौँ, ठुलोको त खासै थिएन जस्तो लागेको थियो। ल ल त नानी फेरि पछि भेटौँ ल। हेलो, आज झन् यहाँ तितो फापर काट्दैछौँ। यही हो एउटा खेत छ। अब यो काट्ने हो कि उखाल्ने हो थाहा भएन। अब यही हो खेत। म कति छोटो छोटो हो। अरे यस्तो छ खेत, राम्रो हो कि छ कि छैन हेर्नु, मलाई त थाहा छैन। दुईजना छ, म अनि एकजना आउँदैछ, चारजना छौँ हामी। यही हो। यहाँ झन् आलु थियो जस्तो लागेको थियो। ल त नि अब यति सकेको छ उखालेर। उहाँ दुईजना यता हुनुहुन्छ। अब यो उखालेर कति एक हप्ता सुकाउनु पर्छ अरे, अनि एक हप्तापछि कुट्न पर्छ। अब कति एउटा दुईवटा तिनवटा नाउमा छ। जे होस् हाम्रो गुम्बा झन् जहाँबाट पनि भेट्छ कि दामी भएर होला, कहाँबाट उइटो खिच्यो भने गुम्बा भेटिहाल्छ। यता साइडमा एक नाउमा झन् थुलुक रहेछ, थुलुक।
आज मौसम झन् राम्रो छ, खासै घाम चर्को झन् छैन, काम गर्नलाई पनि सजिलो। यसरी सुताएर राखेको छ एक हप्ताको लागि, अनि पुट्नुपर्छ। आज आलु निकाल्ने दिन, यहाँ मान्छे मिलक्ट नै रहेछ। आलु यो खेत आधी सकेको छ। यो अझ यहाँ घरको दिदीको छोराछोराहरू सबैले आलु टिप्दै रहेछ। यस्तो छ मौसम, बिहान पानी परेको थियो। यी हाम्रो गुम्बा मजाले देखेको छ यहाँबाट, बादलले सब छेकेको छ। यति सकेको छ, धेरै आधी बढिसकेको छ। कति सानो सानो रहेछ आलु त।
आलु
फिल्टो काट्दै न।
ए ठुलो भन्छ त ल्याउनु नि।
झन् किराले ठुलो ठुलो बनाइरहेछ अब।
हुन्छ नि, झन् पोहोरको आलु हेर्दा त यसपालि त कति राम्रो हुन्छ। छिटो आलु छिटो।
सिगाने सिगान बुस छि सिगान बुस मुखमा बस्ला छिटो।
यो आगेदेखि शिरपोस भनेको छि किल्लाने।
हाम्रो थुलुक त बिग्रेछ, साग त के सब किराले खाएर केही छैन रहेछ। अनि यता हाम्रो दिदीहरू तितो फापर कुट्नु हुँदैछ, आलु पनि खन्दैछु। आलु सँगै सँगै यहाँ तितो फापर पनि काम हुँदैछ, कुट्ने गर्दैछ तिनजनाले। यो मात्रै छ तितो फापरको खेत ठुलै छ। अनि यो ठुलो त के हो सब केराले खाएर बर्बाद परेछ त। त्यही हो, गाउँलेको काम त्यस्तै छ, कहिले के गर्नुपर्छ पर्छ, कहिले कुट्ने, कुटिसकेर हावामा छर्ने। गाह्रो छ जिन्दगी, गाउँलेको जिन्दगी पनि गाह्रो छ। गाउँलेको के गर्ने अब, गाउँले पऱ्यो, त्यस्तो नगरे पनि कसरी खाने। यो हेर्न सकियो अहिले भर्खर। यहाँदेखि 4 बोरा कि 5 बोरा निस्केछ यार्माबाट। अनि यहाँ मुनि एउटा छ अझै माथि ठुलो बोरा 7। यहाँदेखि 1 2 3 4 5 6 बोरा निस्क्यो यार्माबाट। अब एउटा ठक चाहिँ छ मुनि, त्यही हो, मुनिबाट कति निस्किन्छ होला। यस्तै छ हो जिन्दगी। यहाँ झन् भ्यू हाम्रो गुम्बा दामी देखिन्छ। ल त नि, अनि अब त्यो सकेर फेरि कति आउँछ हेरौँ ल टोटल। कति कति दिनुपर्ने हो?
1 लाख जति तपाईँहरू त साहु बन्छन्।
आमै, मेरो भिडियो भाइरल भयो भने पैसा पाइहाल्छ नि, त्यो पैसा भरौँला नि हामीहरू।
यहाँ
तितो फापर यसरी कुटेर अनि लास्टमा हावामा त्यो गर्नुपर्छ।
मम्मीलाई दिनु।
म धेरै खिच्दैन, उहाँहरूले धेरै नखिच्नु भन्दैछ। एक हप्ता अस्ति सुकाएको, अब लास्टमा यसो कुट्नुपर्छ। अनि यो पछि हावामा त्यो गर्ने फाइनल झन्।
सिकाने यो के हो? यो नानी हो? खेलेको?
कति राम्रो।
तिमी जस्तै तिनवटा छ है।
मेरो आलु नचोर है वर्ष।
आयो फेरि एउटा आयो।
ए रौँ, मेरो आलु नचोर ल।
अब ठुलो खेत सक्यो, यहाँ सानो यो त यारमा हो, खासै निस्किँदैन होला। हाम्रो मिला टन्नै छ बच्चाहरू, बच्चाहरू ठिक रहेछ टिप्नलाई, कति कति टिप्दैछ। अब यहाँ मुनि सानो एउटा छ, उता ठुलो खेतबाट कति 5 बोरा भनौँ ठिकैको निस्क्यो, 5 बोरा। ठुलो खेतबाट 5 बोरा त कम्ती हुने हो, थोरै भनौँ। जस आलु चाहिँ ठुलो ठुलो थियो। लन्च खाएर यताको सुरु भयो। ल आलु जोतेर पनि सकियो। अब यस्तै हो, यहाँदेखि खासै निस्केन। टोटल यताउता गर्दा 20 बोरा निस्क्यो होला सायद, 20 बोरा पनि आयो होइन, 18-19 आयो होला। आलु त ठिकै रहेछ, कोही ठुलो कोही सानो, अब थरी थरीको छ आलु। यति होला अब आलु। ल त नानी, नेक्स्ट ब्लगमा भेटौँला। अनि लाइक सब्सक्राइब सबै गरिदिनु, त्यही हो। अनि okay, bye, take care and see you next vlog. अब सब सकेर खाजा टाइम सब सक्यो अब मजाले।
हामी त खतरा छौँ है, उज्यालो नहुने यस्तो काम आउँछौँ, रातभरि गरेर अब उज्यालो हुने बेला घर जान्छौँ।